गाइस, सम्पूर्णलाई मेरो नमस्कार। मेरो युट्युब च्यानलबाट यहाँ तपाईहरु देख्दै हुनुहुन्छ, विशेष गरेर यो केराको सानो बुटा देख्दै हुनुहुन्छ। यहाँ कुनै किसिमको फल छैन, तर फलको आशा हामी गरिरहेका छौँ। फल छैन, तर फेरि केही पर यसरी गयो भने यसमा भने एउटा सानो मसिनो खालको भए पनि फल एउटा घरी, केराको घरी निस्केको दृश्य हामी पाउँछौँ। यो नभएको भन्दा यो असलै कुरा हो है। त्योभन्दा यो अझ असल छ, मजबुत र निरोगी स्वस्थ रुखबाट यसरी स्वस्थ घरी कोसाहरूको दृश्य तपाईले देख्दै हुनुहुन्छ। यो पनि असल कुरा हो, पहिलाको भन्दा धेरै असल कुरा हो। हुन्छ, ल हेर्नु, त्योभन्दा झान असल यहाँ देखाउँदैछ हजुरहरूलाई। एउटै बुटाबाट दुईवटा केराको यसरी घरी निस्किएको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति असल छ। देख्नुभयो, पहिला केही पनि थिएन, खाली रुख थियो। अनि एउटा रोगी खालको भए पनि एउटा घरी निस्किएको दृश्य तपाईँले देख्नुभयो। त्यसपछि अलि स्वस्थ खालको घरी, केराको घरी निस्केको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। र यहाँ विशेष गरेर झन् असल कुरा, एउटै बुटाबाट दुईवटा केराको घरी निस्केको तपाईँले सायद अपवादमै देख्नु भएको छ, सुन्नुभएको थियो होला। आज मेरो आँखाको अगाडि यो परेको छ र मैले साथसाथै तपाईँहरूसँगै रमाउन, यसबारे बुझ्न, जानकारी गर्नको निम्ति तपाईँहरूलाई मेरो च्यानलबाट यो भिडियो राख्दैछु। हुन्छ, तपाईँले यसबारेमा जान्नुभएको छ, बुझ्नु भएको छ भने कमेन्टहरू लेखिदिनु होला। मैले सुनेको थियो कुनै तान्त्रिक विधिबाट यसलाई निकाल्न सकियो भने कुनै बहुमूल्य चिजहरू हुन्छ भन्ने कुरा म सानसानोमा यो सुनेको थिएँ। तर पनि यो कतिसम्मको सत्य हो त्यो मैले यसबारे पुरो जानकारी, पुरो ज्ञान नभएको कारणले गर्दा यही अवस्थामा यो राखिरहेको छ। यही अहिलेसम्म यो जस्ताको तस्तै नै छ। मेरो हातले पनि यसलाई छोएको छ। हुन्छ, तपाईँले यसबारेमा कुनै चासोको विषय रह्यो भने तपाईँले मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9806629698, 9806629698, 98066296698। हुन्छ, यसलाई यस भिडियोबाट तपाईँ केही असल जानकारी भयो, ज्ञान बढ्यो भने तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ। हुन्छ, फेरि अर्को रमाइलो र ज्ञानवर्धक भिडियो।